आकाशवाणी खरसाङ हो। अब विश्व सुब्बाबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका अध्यक्ष तथा विधायक दलका नेता प्रेमसिंह तामाङले राज्यको राजधानी गान्तोकको पालजोर स्टेडियममा आज दिउँसो दोस्रो पटक राज्यको मुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभयो। उहाँलाई प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना व्यक्त गर्नुभएको छ। पश्चिम बंगाल विधानसभामा विपक्षी दलका नेता शुभेन्दु अधिकारीले सोमबार कलकत्ता उच्च अदालतमा निवेदन दिँदै लोकसभा चुनावपछि राज्यभरि भाजपा कार्यकर्ताहरू विरुद्ध राजनीतिक हिंसा रोक्न तत्काल हस्तक्षेप गर्ने माग गर्नुभएको छ। 10 जुनदेखि 14 जुनसम्म हुने राष्ट्रिय स्तरीय वाको इन्डिया जुनियर नेसनल प्रतियोगितामा कालेबुङबाट काकपोपी किक बक्सिङ एसोसिएसनका 4 जना खेलाडीहरूले सहभागिता जनाउने भएका छन्। अनि घैयाबारी नेताजी हाई स्कुलमा पर्यावरण दिवसको चौथो दिन आज सेफ एनर्जीको विषयमा कार्यक्रम सम्पन्न भयो। अब समाचार विस्तारमा। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका अध्यक्ष तथा विधायक दलका नेता प्रेमसिंह तामाङले राज्यको राजधानी गान्तोकको पालजोर स्टेडियममा आज दिउँसो दोस्रो पटक राज्यको मुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभयो। उहाँलाई राज्यपाल लक्ष्मण प्रसाद आचार्यले पद तथा गोपनीयताको शपथ दिलाएका थिए। राज्यपालले मुख्यमन्त्री सहित 11 जना मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ दिलाए। आज शपथ लिने मन्त्रीहरूमा सोनाम लामा, अरुण कुमार उप्रेती, समदुप लेप्चा, भीमखाङ लिम्बू, भोजराज राई, जीटी ढुङ्गेल, पूरन कुमार गुरुङ, किन्सो नामगेल लेप्चा, नरबहादुर दाहाल, राजु बस्नेत र छिरिङ थेन्बु भुटिया रहेका छन्। समारोहमा अनौठो शैलीमा बौद्ध भिक्षुहरूको प्रार्थना, क्रिस्चियन गायक समूहद्वारा भजन गायन, संस्कृत विद्यालयद्वारा वैदिक मन्त्रपाठ साथै राज्यको शान्ति, समृद्धि, सुख र हितका लागि वैदिक भजन आजको शपथ ग्रहणको महत्त्वपूर्ण विशेषता थियो। स्मरण रहोस्, श्री तामाङको नेतृत्वमा एसकेएमले सिक्किम विधानसभा चुनाव 2024मा 32 मध्ये 31 सिट जितेर प्रशंसनीय बहुमतको साथ दोस्रो कार्यकालको लागि सत्ता कायम राख्न सफल भएको हो। सिक्किमको मुख्यमन्त्रीको रूपमा शपथ लिएकोमा प्रधानमन्त्री नरेन्द्र मोदीले श्री प्रेमसिंह तामाङलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। श्री मोदीले सामाजिक सञ्जालको पोस्ट मार्फत भन्नुभएको छ, उहाँको सफल कार्यकालको कामना गर्दछु र सिक्किमको प्रगतिको लागि उहाँसँग काम गर्न तत्पर रहेको पनि बताउनुभएको छ। सिक्किमको नाम्ची जिल्लाको याङलाङ डिभिजनको मचवा गाउँमा आज बिहान लगभग 6 बजे भारी वर्षाका कारण गएको पहिरोमा परी 2 जनाको मृत्यु भएको छ भने एक व्यक्ति पानीको तीव्र बहावमा बगेको खबर छ। यस प्राकृतिक प्रकोपमा 7 घरमा क्षति पुगेको छ। पानीको तीव्र बहावले डुबेर गाउँकी एक महिला बेपत्ता भएको बताइएको छ। जिल्ला प्रशासन, विपद व्यवस्थापन र याङलाङ पुलिस चौकीका अधिकारीहरू राहतको निम्ति गाउँ पुगेका छन्। उद्धारको काम सुरु भएको छ। यस कार्यमा स्थानीयवासीले पनि सहयोग गरिरहेका छन्। टिस्टावासीहरू फेरि पनि आतंकित बनेका छन्। गए राति पानी परेपछि उनीहरू आतंकित बनेका छन्। पानी परेको समय टिस्टा नदीमा बाढ आएको जस्तो स्थिति हुने गर्छ भने मानिसहरू आतंकित बन्ने गरेका छन्। यसको कारण गत वर्ष आएको बल पहिरोले नदीमा धेरै ढुङ्गा, माटो र बालुवा जमेको छ। यसैको कारण त्यहाँको अवस्था गम्भीर भएको हो। ती ढुङ्गा, माटो र बालुवाहरू निकाल्न आवश्यक छ। बर्खा सुरु भएकोले मानिसहरूमा डर बढ्न थालेको छ भने उनीहरूलाई चाँडो पुनर्वास गरिनुपर्ने माग उठिरहेको छ। त्रिवेणी क्याम्पेन वेलफेयर एसोसिएसनद्वारा टिस्टा त्रासदीको पीडित परिवारहरूको निम्ति सही क्षयक्षतिको सर्वे गरिनुपर्ने माग राखिएको छ। यसका साथै अन्य जीविका उपार्जनको विभिन्न विषयको माग लिएर दार्जिलिङ जिल्लापाल समक्ष ज्ञापन पत्र बुझाइएको छ। आगामी एक हप्ताभित्र एनएचपीसी र अन्य निकायहरूलाई बोलाएर एउटा न्यायसङ्गत समिति बनाउनु पर्ने माग राखिएको छ। विद्यार्थीमाथि यौन शोषण गर्ने शिक्षक मोहम्मद हसिनलाई दार्जिलिङ जिल्ला अदालत परिसरमा सार्वजनिक कुटपिट गरिएको छ। आरोपी मोहम्मद हसिनमाथि 14 वर्षीय नाबालिगमाथि दुष्कर्म गरेको आरोप छ। आरोपी नाबालिगको शिक्षक थिए भने घटना प्रकाशमा आउनसाथ मानिसहरूमा आक्रोश देखिएको थियो, जसको फलस्वरूप आज कोर्टमा हाजिर बनाउने समय आरोपीलाई भिडले कुटपिट गरेको हो। आक्रोशित भिडले आरोपीलाई पुलिसको भ्यानबाट निकाल्न साथ कुटपिट गरेको हो। पश्चिम बंगाल विधानसभामा विपक्षी दलका नेता शुभेन्दु अधिकारीले सोमबार कलकत्ता उच्च अदालतमा निवेदन दिनुभएको छ। उहाँले लोकसभा चुनावपछि राज्यभर भाजपा कार्यकर्ताहरू विरुद्ध राजनैतिक हिंसा रोक्न तत्काल हस्तक्षेप गर्न माग गर्नुभएको छ। अधिकारीले लोकसभा चुनावपछि राज्यमा मतदानपछि हिंसाका धेरै घटनाहरू भइरहेको दावी पनि गर्नुभयो। प्रधान न्यायाधीश टीएस शिवज्ञानमको नेतृत्वमा रहेको डिभिजन बेन्चले भनेको छ, अदालतले बुधबार भाजपा नेताको निवेदन सुन्नेछ। न्यायाधीश हिरणमय भट्टाचार्यको खण्डपीठमा अधिकारीका वकिल बिलबदल भट्टाचार्यले राज्यभरिका भाजपा कार्यकर्ताहरूको सुरक्षाका लागि उच्च अदालतले पुलिसलाई ठोस निर्देशन दिनुपर्ने बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। खरसाङकी नारी स्रष्टा तथा रामकृष्ण कन्या उच्चतर माध्यमिक विद्यालयकी शिक्षिका दक्षिणा योन्जनको तेस्रो कृति तथा कथा संग्रह जीवनको परिधिको विधिवत लोकार्पण हिजो गरियो। यहाँको ब्लुमफिल्ड महकुमा पुस्तकालयमा साहित्यकार जीवी बलको अध्यक्षतामा सम्पन्न कार्यक्रमको मुख्य अतिथि रामकृष्ण कन्या उच्चतर माध्यमिक विद्यालयकी भूतपूर्व प्रधान अध्यापिका लिली छेत्री थिइन्। सुभाष छेत्री भावुकद्वारा सञ्चालित कार्यक्रममा कविता, गीत, गजल आदि वाचन गरिएको थियो भने रचना राई अनाकारले लोकार्पित पुस्तकबारे आफ्नो समीक्षात्मक टिप्पणी राख्नुभएको थियो। आफ्नो सम्बोधनमा मुख्य अतिथि लिली छेत्रीले दक्षिणा योन्जन विद्यार्थीहरू छँदादेखि नै साहित्यप्रति रुचि राख्ने बताउँदै उहाँका यस्ता कृतिहरू अझ धेरैवटा प्रकाशित होस् भन्ने कामना गर्नुभयो। 10 जुनदेखि 14 जुनसम्म हुने राष्ट्रिय स्तरीय वाको इन्डिया जुनियर नेसनल प्रतियोगितामा कालेबुङबाट कारकृति किक बक्सिङ एसोसिएसनका 4 जना खेलाडीहरूले सहभागिता जनाउने भएका छन्। आज सभापति जसबहादुर छेत्रीले खेलाडीहरूलाई खदा लगाई शुभकामना दिनुभयो। उक्त प्रतियोगितामा विभिन्न स्थानबाट खेलाडीहरूले सहभागिता जनाउने भएका छन्। यो प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुने अवसर पाउनेछन्। बक्सिङसँग खेलको माध्यमले रोजगारको पनि सम्भावना धेरै रहेकोले यो खेल र पहाडका युवा खेलाडीहरूलाई प्रोत्साहन गरिनुपर्ने सभापति जसबहादुर छेत्रीले बताउनुभयो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीद्वारा लोकसभा चुनावमा राजु विष्टलाई भारी मतले जिताएकोमा सोनादाको जनताप्रति आभार प्रकट गरिएको छ। सोनादा भालुटार सार्वजनिक भवनमा गोरामुमो सोनादा टाउन कमिटीका प्रतिनिधिवर्ग लगायत गोरामुमो कार्यकर्ताहरूको व्यापक उपस्थितिमा चुनावको समयमा राजु विष्टलाई जिताउनका निम्ति दिनरात खटेर आफ्नो योगदान दिने कार्यकर्ताहरूलाई सोनादा टाउन कमिटी अध्यक्ष रुस्तम छेत्री, खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन गुरुङद्वारा सम्मान जनाउँदै धन्यवाद ज्ञापन गरियो। युरेसिया यौकाई 21औं शाखा भारतको वार्षिक भव्य मेला समारोह आइतबार मिरिक महकुमाको छोटा टिङलिङ स्थित झरना उपशमको भवनमा सम्पन्न भयो। युरेसिया यौकाई 21औं शाखा भारतका मिहाता जिम्मेवार सुबुचो रविलाला लामा र सुबुचो अर्जुन गौतमको मुख्य मार्गदर्शन अनि सुबुचो मनोहर शर्माको संयोजकतामा सम्पन्न कार्यक्रम 21औं शाखाको मिहाताको छाडेमा सम्पन्न भएको थियो। उर्गेन तामाङ उद्धार अभियानलाई लिएर दार्जिलिङ माटोको माया फाउन्डेसनले आगामी 11 जुनको दिन कालेबुङमा वृहत र्याली निकाल्ने भएको छ। उक्त उद्धार र्यालीमा सम्पूर्णलाई सहभागी भइदिने फाउन्डेसनका कानुनी प्रमुख वीरेन्द्र रसाइलीले एक भिडियो सार्वजनिक गरेर अपील गर्नुभएको छ। घैयाबारी नेताजी हाई स्कुलमा पर्यावरण दिवसको चौथो दिन आज सेफ एनर्जीको विषयमा कार्यक्रम सम्पन्न भयो। आजको कार्यक्रममा दशौं श्रेणीको छात्र आर्यन थापाले सोलर एनर्जीको एउटा मोडल तयार पारेर यस विषयमा जानकारी गराएका थिए। यसको साथै दशौं श्रेणीको छात्र मिङमा तामाङले सेभ एनर्जी अनि सोलर एनर्जीको विषयमा बोल्दै एनर्जीको खपतबारे जानकारी दिनुभयो। आजको समयमा सरकारले पनि सोलर एनर्जीलाई प्राथमिकता दिएको उनले बताए। यस कार्यक्रमलाई शिक्षक सञ्जय प्रधान अनि विपन विश्वकर्माले सहयोग गरेका थिए। नेताजी हाई स्कुलले विगत 5 दिनदेखि यस्ता विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै आइरहेका छन् भनी घैयाबारी नेताजी हाई स्कुलको शिक्षक प्रभारी दिनेश प्रधानले जानकारी दिनुभएको छ। सुकेपोखरी बजारमा पटक पटक उत्पन्न भइरहने विद्युत सेवा अनियमितता साथै समस्यालाई लिएर आज सिमाना रोड अप्पर अनि लोवर बाग हिटी पञ्चायत सदस्य सबित लेप्चाद्वारा सुकेपोखरी विद्युत कार्यालय गएर सम्बन्धित अधिकारीसँग बिजुली बत्तीको समस्या लिएर भेटवार्ता गरेको पञ्चायत सदस्य सबित लेप्चाले जानकारी दिनुभएको छ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका अध्यक्ष तथा विधायक दलका नेता प्रेमसिंह तामाङले राज्यको राजधानी गान्तोकको पालजोर स्टेडियममा आज दिउँसो दोस्रो पटक राज्यको मुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभयो। उहाँलाई प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना व्यक्त गर्नुभएको छ। पश्चिम बंगाल विधानसभामा विपक्षी दलका नेता शुभेन्दु अधिकारीले सोमबार कोलकाता उच्च अदालतमा निवेदन दिँदै लोकसभा चुनावपछि राज्यभरि भाजपा कार्यकर्ताहरू विरुद्ध राजनीतिक हिंसा रोक्न तत्काल हस्तक्षेप गर्ने माग उठाउनु भएको छ। 10 जुनदेखि 14 जुनसम्म हुने राष्ट्रिय स्तरीय वाको इन्डिया जुनियर नेसनल प्रतियोगितामा कालेबुङबाट काकृति किक बक्सिङ एसोसिएसनका 4 जना खेलाडीहरूले